प्रधानमन्त्री केपी ओलीले सातै प्रदेशका मुख्यमन्त्रीलाई सरकारी निवास बालुवाटार बोलाएर छलफल गर्नुभएको छ। छलफलमा प्रधानमन्त्री ओलीले प्रदेश सरकारको माग सम्बोधन गर्न अन्तर प्रदेश परिषद बैठक वैशाख 12 र 13 गते आह्वान गर्नुभयो। मुख्यमन्त्रीहरूले यसअघि पेश गरेको 29 बुँदे मागबारे पनि छलफल भएको छ।
बजेट तर्जुमाको काम अब सुरु हुँदैछ। प्रदेशमा बजेट सिलिङहरू अहिलेसम्म पठाइएको छैन। त्यसो हुँदा अब स्थानीय तह, प्रदेश र सङ्घको बिचमा चाहिँ छिट्टै बसेर ताकि मतलब बजेट र योजनाहरूको डुप्लिकेसन नहोस्, त्यसको निम्ति चाहिँ राष्ट्रिय एउटा समन्वय परिषदको बैठक बोलाउने कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यसमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ।
प्रदेश सरकारको कार्यप्रगति र चुनौती तथा आगामी बजेटबारे पनि प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभयो। बारा र पर्सामा आइतबार साँझ आएको विनाशकारी हावाहुरीबाट पीडितहरूको पुनर्स्थापना गर्न प्रदेश र सङ्घीय सरकारबीच समन्वय गर्ने सहमति जुटेको छ।
बारा र पर्सामा आएको यो हुरी बतासबाट क्षति भएको सन्दर्भमा प्रधानमन्त्रीजीबाट जिज्ञासा भयो र कसरी हामी अगाडि बढ्ने, सङ्घीय सरकार प्रदेश सरकारसँग कसरी समन्वय गरेर छिटोभन्दा छिटो जो चाहिँ पीडित छन् उनीहरूलाई कसरी घर बनाएर अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि उहाँले आफ्नो एउटा चिन्ता जाहेर गर्नुभयो र हामी
मुख्यमन्त्रीहरूले आगामी बजेटमा कम्तीमा 33% बजेट प्रदेशका लागि विनियोजन गर्न माग गरेका छन्। प्रदेशसभा गठनसँगै मुख्यमन्त्रीहरूले नीति नियम, कर्मचारीका विषयमा प्रधानमन्त्रीसँग असन्तुष्टि जनाउँदै आएका थिए। तर सरकारले लगभग सबै नीति तथा कानूनको निर्माण गरिसकेको छ। कर्मचारी समायोजन प्रक्रिया पनि 98% सम्पन्न गरेकाले सङ्घीय र प्रदेश सरकारबीचको दूरी कम हुने अनुमान गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।